भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा नमस्कार। म बिजय_थापा फेरि यो भिडियो मार्फत उपस्थित भएको छु। केही दिन अगाडि हाम्रो नेपालमा एउटा समुदायले गोरु काटेर खाएको भिडियो व्यापक रूपमा चाहिँ सामाजिक सञ्जालमा भाइरल हुँदै गर्दा अधिकांश त्यसमा कमेन्टहरू पक्ष विपक्ष टाइपको धेरै कमेन्टहरू त्यहाँ कमेन्टको ओहिरो लागिरहेको थियो र त्यसको बारेमा थोरै मैले पनि मेरो आफ्नो विचार तपाईहरूमाझ राख्न चाहेँ, के कस्तो लाग्छ र तपाईँ पनि आफ्नो विचार कमेन्ट बक्समा चाहिँ अवश्य रूपमा राखिदिनु होला भन्ने म आग्रह पनि गर्न चाहन्छु। र म मेरो विचारमा अब आन्तरिक रूपमा चाहिँ कसले के खायो भन्ने कुरा कसैले चासोको विषय चासोमा राख्दैन र त्यो चासोको विषय पनि होइन। र जुन समुदायले जुन तरिकाले त्यो गोरु सार्वजनिक रूपमा चाहिँ काटेर एउटा सामाजिक सञ्जालमा हामीले त गोरु काटेर खायौँ, आज बहुत मजा आयो यस्तो उस्तो भन्ने टाइपको जुन तरिकाको त्यस्तो भिडियोहरू त्यहाँ देखिएको छ, त्यो एक किसिमको समाजमा एक किसिमको एउटा नकारात्मक कुराहरू फैलाउने र जो गोरु खाँदैन अथवा खानुहुन्न भन्ने टाइपको जो समुदाय छ उनीहरूलाई चाहिँ जिस्काउने जस्तो मेरो विचारमा लाग्यो। राष्ट्रिय जनावरलाई चाहिँ काटेर खानु नपर्ने कुरा हो, खानु नपर्ने हो। खाइहाले पनि त्यसरी सामाजिक सञ्जालमा चाहिँ हामीले यो गाई गोरुलाई काटेर खायौँ भनेर यस्तो धेरै ठुलो युद्ध जिते जस्तो अथवा कुनै बहुत ठुलो आफू राष्ट्रवादी भए जस्तो कुरा गरेर चाहिँ त्यसरी सामाजिक सञ्जालमा हाल्नु थिएन भन्ने मेरो विचार मैले तपाईँहरूमाझ राख्न चाहेँ। र तपाईँहरूको आफ्नो विचार के लाग्छ कमेन्ट बक्समा राखिदिनु होला भन्ने फेरि पनि म आग्रह गर्न चाहन्छु। र जुन माध्यमबाट भिडियो हेर्दै हुनुहुन्छ, जस्तो मेरो आवाज युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ अथवा फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु।